सम्पूर्ण एसइइ दिने भाइ बहिनीहरूमा स्वागत छ र शुभकामना पनि छ। यस वर्षको एसइइ धेरै राम्रो हुनेछ तपाईँहरूको। हामीले वर्षभरि मेहनत गर्छौँ तर अन्तिममा गएर बिगार्छौँ, त्यो हो उत्तरपुस्तिका भर्ने बेलामा। वर्षभरि पढियो पढियो मेहनत गरियो अनि अन्तिममा गएर बिगारेको राम्रो हुन्छ र? पक्कै पनि हुँदैन। त्यसैले आजको भिडियोमा हामी यो जुन एसइइको छ नि उत्तरपुस्तिका कसरी भर्ने त, अगाडि गएर कसरी यसलाई एटेन्ड गर्ने हो, यो बारेमा चाहिँ बुझ्नेछौँ र सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले यो नै जान्नु भएन भने तपाईँले चाहे 75मा 75 ल्याउने नै लेख्नुहोस्, त्यसको कुनै अर्थ रहँदैन। सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि यो उत्तरपुस्तिका हामीलाई त्यहाँको के इक्जामिनरले दिनुहुन्छ। इक्जामिनरले दिइसकेपछि सबैभन्दा सुरुमा ख्याल गर्ने कुरा भनेको जुन यो माथिपट्टि नम्बर लेखेको छ नि यहाँ उत्तरपुस्तिका नम्बर भनेर, यो हो, यो उत्तरपुस्तिका नम्बर छ कि छैन भनेर हेर्नुपर्छ। यहाँ उत्तरपुस्तिका नम्बर लेखेको छ, हेर्नुहोस् हो, यो उत्तरपुस्तिका नम्बर छैन भने तपाईँले के गर्नुपर्छ, त्यो फिर्ता गरिदिनुपर्छ र अर्को माग्नुपर्छ। सबैभन्दा पहिलो कुरा के गर्ने, उत्तरपुस्तिका नम्बर हेरिहाल्ने, सुरुको छ टपमा छ र सुरुमा हेरिहाल्ने। त्यसपछि सरक्क यहाँ अब के के लेखेको छ, शिक्षा मन्त्रालय अब कहाँ कहाँको हो त्यहाँको बारेमा थोरै विवरण लेखेको हुन्छ। त्यसपछि विवरण लेखिसकेपछि तपाईँ आउनुपर्छ यो के लेफ्ट साइडमा हो, यो लेफ्ट साइड छ नि जति पनि, यो तपाईँले यो छुने नै होइन, यो तपाईँहरूको लागि हुँदै होइन। तपाईँको जसले कपी चेक गर्नुहुन्छ टिचर, उहाँहरूको लागि हो, उहाँहरूले नम्बर भर्ने बेलामा चाहिँ यसमा भर्ने हो यो। त्यही भएर लेफ्ट साइड चाहिँ तपाईँहरूले छुने नै होइन, तपाईँहरूले यसलाई नसम्झे पनि हुन्छ, छैन भनेर सम्झे पनि तपाईँले हेर्नु नै परेन।
हो। त्यसैले यो साइडलाई चाहिँ।
अब आइन्छ हामी यतापट्टिको के राइट साइडमा। राइट साइडमा यहाँ सुरुमा लेखेको छ परीक्षार्थीलाई निर्देशन भनेर। परीक्षार्थीलाई निर्देशन अब के के गर्नुपर्छ तपाईँहरू होइन, सक्षम सभ्य रूपमा चाहिँ एक्जाममा आफू के हुनुपर्छ, प्रेजेन्ट हुनुपर्छ हो, सरहरूले भनेका त्यहाँ इक्जामिनरले भनेका ती निर्देशनहरूलाई पालना गर्नुपर्छ हो। त्यसरी तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँ लेखेको छ, तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ। यति बुझिसकेपछि अब अर्को कुरो के आउँछ भन्दाखेरि अब हामीले सबैभन्दा मेन कुरो भनेकै यति हो, हाम्रो के मेन कुरो भनेकै यति हो, जुन यो आधा भाग रहेको छ हो, यति आधा भागमै जे जे गर्ने हो यहीँ गर्ने हो हामीले। यहाँको लागि म जुम गरेर यतापट्टि देखाइदिएको छु हो, यो यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ भनेको छ सुरुमा, यताको जुम नै गरेर यता देखाएको है त। यहाँ भनेको छ यस कभर पेजको भित्रपट्टि नलेख्नु होला, अर्थात् तपाईँको जुन यो पहिलो पेज छ यो त सुरुमा फ्रन्ट पेज भयो हो, यसको ठ्याक्कै पहिलोपट्टि फर्काउनुहुन्छ नि हो, त्यो पेजमा लेख्ने होइन, किनकि त्यो मैले तपाईँलाई कारण भन्छु पछिबाट है, तपाईँले त्यो लेख्ने नै होइन हो। त्यही भएर के गर्ने, यो जुन अगाडिको पेजमा हामीले भरिन्छ नि त यो डाटाहरू, त्यस पछाडिको जुन पल्टाउँदा पल्टाउँदैको सुरुको पेज हुन्छ त्यसमा लेख्ने नै होइन। यहाँ सुरुमा भनौँ त्यही भन्यो, यस कभर पेजको भित्रपट्टि नलेख्नु होला भनेर भन्यो। अब यहाँ भनौँ विद्यार्थीको स्पष्ट भर्नुपर्ने विवरण भनेको छ, सङ्केताङ्क सिम्पल नम्बर। सुरुमा तपाईँ नेपाली अक्षरमा लेख्नुपर्छ हो, जस्तै मान्नुहोस् तपाईँको होला 203045 र लास्टमा तपाईँको एउटा अल्फाबेट हुन्छ, त्यो हुन्छ जे के एल एम एन, अब जे पनि हुनसक्यो, त्यहाँ तपाईँको के पर्छ हो, तपाईँको सिम्पल नम्बर आइसकेको छ भने तपाईँलाई थाहा भइसक्यो होला के हो। अनि त्यसपछि इङ्ग्लिसमा लेख्नुपर्छ, ठ्याक्कै त्यो इङ्ग्लिसमा लेख्ने। अनि यो लास्टको कोठामा चाहिँ के गर्ने त, लास्टको कोठामा के अल्फाबेट लेख्ने र त्यो कमाले भरिदिने, दुइटालाई कमाले छोपिदिने। त्यस्तै गरी अक्षरमा भनेको छ, यो अक्षरमा पनि जस्तै अब मान्नुहोस् ल 45,82,320 रहेछ अरे तपाईँको हो, 45,82,320 रहेछ भने 45,82,320 यसरी लेख्न पनि पाउनुहुन्छ हो। र नभए तपाईँले चाहिँ 45 4 यसरी लेख्न सक्नुहुन्छ, जस्तै 45,82,420 भने 4 5 हो, त्यो 45को 4 5 82,000को 8 2 यसरी लेख्न पनि सक्नुहुन्छ हो। तपाईँले कसरी लेख्नुहुन्छ त्यो तपाईँलाई सजिलो लाग्ने गरी लेख्न सक्नुहुन्छ। त्यसै गरी अब सुरुमा विषय लेखेको छ, अब कुन विषयको हो त आज एसइइ हो, त्यो विषयको चाहिँ के गर्ने, यहाँ ठ्याक्क विषयको नाम लेख्ने राम्रो अक्षरमा हो। सुरुमा केरकार गर्ने होइन, सकेसम्म यो फ्रन्ट पेजमा केरकार गर्ने होइन। त्यसपछि पत्र तपाईँले यो खाली छोडे पनि हुन्छ हो। त्यसपछि परीक्षाको केन्द्र, अब तपाईँ कुन ठाउँबाट परीक्षा दिँदै हुनुहुन्छ हो त्यो ठाउँको नाम लेख्नु पर्यो हो। त्यो ठाउँको नाम लेख्दा यहाँ दुई लाइन दिएको छ, सकेसम्म अब लामै नाम छ भने त सर्ट फर्ममा लेख्नु पर्यो, नत्र परीक्षाको केन्द्र भनेर चाहिँ के गर्नु पर्यो, पहिला परीक्षाको स्कुल लेख्नु पर्यो। जस्तै मानौँ ल ज्ञानोदय माध्यमिक विद्यालय छ, ल कहाँ छ, रुकुममा छ भनेर त्यहाँ त्यो के जिल्लासहित लेख्दा अझ राम्रो भयो। त्यसपछि मिति हुन्छ, मिति तपाईँले लेख्नुपर्छ। मिति चाहिँ नेपाली मिति लेखे हुन्छ, इङ्ग्लिस मिति लेख्नु पर्दैन, नेपाली मिति लेखेको राम्रो हुन्छ हो। नेपाली अब 2000 कति 81, अब कति 12 महिना 7 गतेदेखि सुरु छ, हो कि नै? अब त्यसदेखि अब कति कति पर्छ हो त्यसरी लेख्न सक्नुहुन्छ। अनि निरीक्षकको हस्ताक्षर, यो तपाईँले एकदमै महत्त्वपूर्ण, तपाईँले सम्झेर पनि गराउनुपर्छ। यदि सरहरूले भुल्नुभयो, सकेसम्म त उहाँहरूले भुल्दै भुल्नुहुन्न, किनकि उहाँहरूको कामै त्यही हो। र यदि भुलिहाल्नुभयो भने निरीक्षकको हस्ताक्षर र केन्द्राध्यक्षको हस्ताक्षर चाहिँ गराउनु नै पर्छ। यदि त्यो भएन भने यो आधिकारिक कापी मानिँदैन हो। त्यति भइसकेपछि अब लास्टमा हाम्रो अर्को कुरो आउँछ, थप उत्तर पुस्तिका भए सङ्ख्या लेख्नुहोस् भनेको छ। यसमा कसरी लेख्न सक्नुहुन्छ त तपाईँले? यसमा लेख्दा जस्तै सुरुमा त एउटा पाउनुभयो, ठिक छ, अब एउटा थप्नुभयो भने त्यसपछि +1 गर्नुपर्छ, अनि त्यसपछि फेरि अर्को थप्नुभयो फेरि +1 गर्नुपर्छ, त्यसपछि अर्को थप्नुभयो भने फेरि +1 गर्नुपर्छ। यसरी बुझिसकेपछि तपाईँले बिगार्दै बिगार्नुहुन्न। यहाँ हेर्नुहोस् त, 3 ठाउँ चाहिँ के सिम्बल नम्बर लेख्न भनेको छ। यति भइसकेपछि गल्ती हुने त के हुन्छ, चान्स एकदमै कम हुन्छ हो। एकदमै राम्रो तरिकाले चाहिँ म्यानेज गरिएको छ यो कपीलाई। त्यसपछि अब अर्को के भनियो, यो ठ्याक्कै जुन यसको पेजको पछाडि हुन्छ नि, हो यो पेज, हो यो पेजमा तपाईँले लेख्नुहुन्न हो, नलेख्नु होला। किन त्यसपछि किन गरिन्छ भन्दा त्यस्तोखेरि जब यो इक्जामिनरले चेक गर्छ त्यति बेला यो चेतिन्छ भन्ने छ। त्यसपछि चाहिँ उहाँहरूलाई थाहा हुँदैन कि तपाईँको सिम्बल नम्बर मात्रै उहाँहरूले हेर्नुहुन्छ, अरू कहाँ हो, नाम के हो उहाँहरूलाई थाहा हुँदैन, कसको कापी चेक गरिँदैछ हो। त्यसैले के एकदम राम्रो तरिकाले एटेन्ड गर्नु होला कापी हो। सबैलाई शुभकामना पनि छ हो। सबैले एसइइको तयारी राम्रो गर्नुहोस् हो, राम्रो हुनेछ पक्कै पनि। ल हस् त धन्यवाद, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। अब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, भिडियोलाई लाइक गर्नु होला। हस् त धन्यवाद, नमस्कार।